आज चाहिँ हामी बिर्यानी खाँदैछौँ, राज भाइ र म। बिर्यानी चाहिँ तर आज सोचे जस्तो भएको छैन, कराईमा बनाएको। अब चाहिँ खानु। नमस्ते राज भाइ।
नमस्कार।
राज भाइ चाहिँ आज के अरे मगनी भ्लगको गेस्ट हुनुहुन्छ। राज भाइलाई चाहिँ हामीले आज बिर्यानी खानु बोलाएको, तर आजै चाहिँ बिर्यानी बिग्रेर धुमचक्र भइरहेछ। कस्तो त्यो मासु दिने मान्छे कति अटेरी थियो नि राज? अनि त्यही भएर हाम्रो चाहिँ अलिक बिग्रिरहेछ बिर्यानी चाहिँ, त्यो पनि हामी खाँदैछौँ है। कस्तो छ टेस्ट गरेर भन्छु। बिर्यानी चाहिँ यस्तो छ, रायता चाहिँ यहाँ रहेको छ, हाम्रो जुस चाहिँ यहाँ रहेको छ। अब चाहिँ हामी ल सुरु गरौँ। राज, चियर्स। चियर्स। टेस्टलेस, टेस्ट छैन नि राज। अन्डा पनि हाल्नु, अन्डा पनि बिर्सी गयो ल्याउनु। अनि अब हामी खाँदैछौँ बिर्यानी। मिठै छ, मिठो त, तर मैले जस्तो बनाएर खुवाउँछु भनेको त्यस्तो चाहिँ भएन। मेरो सबै दामी भयो। बिर्यानी पनि हामी त यसरी हातले खाइदिन्छौँ नि राज। राज भाइलाई अस्तिदेखि बिर्यानी खुवाउँछु भन्दै थियो, आज चाहिँ ठ्याक्क जुरो। मेरो सागर सरले चाहिँ आज खानुहुन्न। सागर सरको चाहिँ आज रोटी खाने दिन हो, त्यही भएर रोटी मात्रै खानुभयो, रोटी सब्जी। हामी चाहिँ बिर्यानी खाँदैछौँ। कामबाट आएर हतार हतार बनाएको आज। खानु मन लागेपछि रात पनि हुँदैन हाम्रो। मिठो हुँदैछ? बोल न। रायता पनि मिठो छ। अचार बिर्यानीको। मासु चाहिँ मैले फिला मात्रै लगाइदिनु मलाई दुइटा, अनि मासु चाहिँ गरिदिनु भनेको थिएँ, तर त्यो दोकाने कस्तो ढिट नि राज।
लास्टै।
लास्टै ढिट अरे। लास्टमा त राज जहिले त्यहीँ जाँदो रहेछ कि, राजलाई चाहिँ बानी थाहा रहेछ। म चाहिँ त्यो भनेर लगाइदिन्छ होला भन्छु, लगाइ नै दिँदैन।
त्यही भएर अर्कै म अर्कै दोकानमा लान्थेँ।
त्यही भएर राजले त दोकानै चेन्ज गर्दै भयो। कस्तो दामी पकाएर खुवाउँछु भनेको छ राजले। हतार हतारमा यो अन्डै हाल्नु बिर्सेछु। खुर्सानी चल्ती सबै मलाई परेको छैन।
मसँग पनि छ। मिठो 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 छ धेरै।
मासु त पऱ्यो नि।
अँ।
एकदम मिठो छ। आफ्नै हातलाई त घरिघरि यसरी हान्नु मन लाग्छ या है, धेरै मिठो भएको भएर। मासु चाहिँ यसरी काटिदियो क्या दोकानेले, अनि त्यही भएर आज बिर्यानी अलिक बिग्रेको छ। स्वाद त मिठै छ, तर मासु चाहिँ अलिक ठुल्ठुलो हुनुपर्छ नि त।
एक कराई भरि भएको त खाइसक्दिनँ होला हौ दुईजनाले भनेर सोच्दै थियौँ, सक्ने रहेछौँ। 5 दिनको सट्टा अझै खाएको। रायता। टेस्टी। हाम्रो क्यामराम्यान चाहिँ क्यामेरा पक्र्दा पक्र्दा फरार हुनुभयो। अनि त्यही ल क्यामराम्यान गायब भएकोले हामी चाहिँ आफै क्यामेरा अराएर चाहिँ खाँदैछौँ अहिले। मच्छरले टोक्छ त्यस्तै, आधा रातमा खाएको छ त्यस्तै है।
मच्छरको त कुरै छैन।
मच्छर त एक दिन मजाले टाइम भएको दिन थोरै मिठो पकाएर खुवाउँछु ल।
हुन्छ।
तिम्रो त्यो अङ्कलको छोरा है को अरे लुते भाइ,
भएको।
त्यो भाइलाई पनि ल्याऊ भन्नु आँटेको थिएँ, फेरि राति ढिलो भयो नि त्यतिखेरसम्म।
28 भन्यो।
मिठो भइरहेछ। गर्मी चाहिँ अलिक बढी भइरहेछ होइन, खानेकुरा चाहिँ एकदम मिठो भइरहेछ। हामी थपिसक्यौँ यहाँ। ल फेरि हाम्रो क्यामराम्यान आउनुभएको छ अहिले चाहिँ। क्यामराम्यानलाई चाहिँ टाउको दुखेर जानुभएको अरे, अनि फेरि आउनुभएको छ क्यामराम्यान। हामीलाई फेरि एक एक चोटि हामीले थपिसक्यौँ। म त बरु राखेर भोलि खान्छु होला हौ, सक्दिनँ खानु। आज दिनभरि गुलियो गुलियो मात्रै भयो नि त। म त राजले खाना खाइसक्यो होला भनेर टेन्सन भएर।
भर्खर त माइजूहरू जानुभएको हाम्रोबाट।
माइजू आउनुभएको जानुभयो।
भर्खर त अघि जानुभयो। आज ढिलै छ त्यही भएर।
गेस्ट बोलाएको अनि गेस्टले ह्याप्स हानिसकेपछि त नि कहाँ फेरि रमाइलो हुन्छ र।
भयो, म पनि
हो यस्तो खाले रायता, ए यस्तो खाले बिर्यानी बनाएछौँ कि हामीले
धेरै भयो अमन।
भुँडी नै पड्किने गरी। मलाई पनि धेर भयो, भाइलाई पनि धेर भयो। अर्को पालि चाहिँ थोरै पकाउनु पर्छ हौ। आज अलिक धेरै पनि पकाएँ नि त मैले। यो त 6-7 जनाले खाने हो, खाऊ न पनिर।
नखाने म त भयो।
मासु खाऊ, भात छोड भने मासु खाऊ।
ओए
जुठो फेरि के खान्छौ?
म खान्छु अब घरमा भोलि।
खान्छौ? पोखा दिउँ।
हालिदिनु न त्यसमा अझै। घरको मासु कति छ?
यति धेरै गाह्रो भयो कि हामीलाई रायता खानु। दुईजना पहाड लिएर बसेको, पहाड नै फोडिसकिनौँ नि। राज गेस्ट, मेरो गेस्ट त एकदम खानुहुन्छ होला जस्तो लागेको थियो, उहाँ पनि अमन हुनुभयो आज।
आज पानीपुरी खाएको छु टन्न, त्यही भएर।
रायता खानुहोस् न, त्यही डाइजेस्ट हुन्छ दही।
मेरो लागेन मलाई।
रायता मिठो छ बरु, राखिदिन्छु, केही छैन। सबै नखाऊ, मन परेन भने नखाऊ जबरजस्ती। कसैलाई मन नपर्न सक्छ नि त। म त यो राखेर भोलि खाँदैछु।
अमन भयो आज अमन।
भाउजूले त खुवाउँदैन खुवाउँदैन, खुवाएपछि त भुँडी पड्किन्जेल पो खुवाउँछ है।
हो।
भयो भुँडी पड्क्यो। अझ बरु तिमीलाई म लगाइदिन्थेँ नि त, कराएको चाहिँ नखप्नु पर्ने रहेछ है। यो मिट चाहिँ खाऊ न त। ल अब यो चाहिँ होम प्याक हुँदैछ मेरो राजभाइको चाहिँ। मिठो लागेन अरे राजलाई,
मिठो लाग्यो।
खानु सकेन। मिठो चाहिँ लाग्यो तर खानु चाहिँ सकिनँ।
अगाडि
अनि राज भाइलाई चाहिँ अब मासु चाहिँ छैन, अब चामल मात्रै ल्याऊ ल भाउ।
मासु छ घरमा।
अघि बरु अरू फाल्टै लगाइराख्नु पर्ने रहेछ नि, नखाने। ल अब चाहिँ हामी बिर्यानी चाहिँ हामीले खाइसक्यौँ भन्दा पनि खानु सकेनौँ आज चाहिँ, अति धेरै भयो। सोचेको जस्तो बनाउँछु भने जस्तो पनि भएन, त्यही भएर पनि होला, त्यसको लागि चाहिँ सरी। जस राजले चाहिँ सकाइसक्यो है, मैले चाहिँ अलिक सकिनँ। ल कस्तो लाग्यो त नि आजको बिर्यानी खुवाइ?
धेरै राम्रो, मिठो।
धेरै राम्रो, मिठो खाइ ए मिठो लागेर भाइ घर पनि लाँदैछ होइन, घर पनि लाँदैछ। अब नेक्स्ट टाइम फेरि अर्को भ्लगमा भेट्नेछौँ। अब चाहिँ म मिठो बनाएर थोरै मिठो बनाएर खुवाउँछु ल। भोकको सुरुमा धेरै खाइन्छ होला, मैले धेरै बनाएँ क्या, एक कराई भरि थियो नि। ल आजको भिडियोबाट चाहिँ हस् त, बाई बाई सबैलाई।
बाई।